कवि मिनबहादुर विष्टको कविता साला पहाडमा क्या है। मुहानबाट निस्केर फुत्त कहीँ हुत्तिँदै कहीँ थामिँदै तर कहीँ कतै पनि पछाडि फर्केर एक नजरसम्म नलाउँदै बरु उल्टै दुई किनारहरूमा शालिग झैँ उभिएका रोगी पहाडहरूलाई लात हान्दै बेसरी भागिरहेछ नदी देश छाडेर। काँधमा रातो रुमालले बीचमा टपक्क बाँधेको झोला र कम्मरमा वर्षौंदेखि साइन नलगाई खिया परेको खुकुरी भिरेर थला परेका बुढा बाआमालाई मुर्दा घर जस्तो घर रुङ्न अराउँदै पियारीहरूलाई साथमा लिएर हिँडिरहेछन् तन्नेरी छोराहरू जन्मठाउँ छाडेर। बेमौसम अज्ञात मुलुकबाट आएको बतास सँगसँगै लहसिँदै र बतासिँदै उडिरहेछन् दिशाहीन भएर सुन्दर मुलायम फुलका कलिला कोपिलाहरू र हरिया नरम पातहरू बिल्कुल नाङ्गो र कुरूप पार्दै पर्वतका श्रृङ्खलाहरूमा लाम बाँधेर परेडमा उभिएका वटवृक्षहरूलाई। लामो खडेरीपछि आएको अविरल हुरी झरीद्वारा घरद्वार गुमाएका परेवाका बथानहरू सुकुम्बासी भइस खडेरीले शुष्क भएको छाती र बर्सातले निथ्रुक्क भिजेको जिउ लिएर न बस्ने बासको ठेगाना न खाने गाँसको ठेगाना बिल्कुल बेठेगान भएर भौतारिरहेछन्, कहिले पूर्व दिशा त कहिले पश्चिम दिशा। त्यस्तो केही छैन पहाडमा जसको म एउटा कविता लेख्न सकौँ। खासमा केही छैन भने पनि हुन्छ पहाडमा जसको कुनै लेखकले एउटा निबन्ध लेख्न सकोस्। जस्तो कि धेरै वर्ष लाउर खाएर केही महिनाको छुट्टीमा घर फर्कँदा बातै पछि भन्ने गर्छन् लाउरेहरू, साला पहाडमा क्या है। हो, केही छैन साला पहाडमा, केही छैन, तर जरुर केही छ पहाडमा। जस्तो नवजात शिशु मरेका आमाहरू भइस असाध्य पीडामा आँसु लुकाइरहेका नदीका केही मुहानहरू छन्। चटक्क माया मारेर हिँडे पनि नदीले अलिकति फोहोर पानी र केही भ्यागुताहरूको पसल थापेर कति पनि हलचल नगरी चट्टान भैस जमेका केही पोखरीहरू छन्। एकैसाथ घर रुङ्दै र काल कुर्दै गरेका केही बुढाबुढीहरू छन्। अनुहार सकिएका केही पर्वतहरू र यौवनमै ठहरै परेका केही वटवृक्षहरू छन् र छन् आँखाबाट रगतको आँसु चुहाउँदै कलेजै कटाउने गरी घुरिरहेका सुकुम्बासी परेवाका बथानहरू।